गत चैत्र 15 गते भएको राजावादीहरूको जुन प्रदर्शन थियो, आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ ठुलो हिंसात्मक रूप लिएको थियो र सो आन्दोलनबाट प्रभावित भएकाहरू र घाइते भएकाहरू पनि यति बेला चाहिँ सिभिल हस्पिटल लगायतका विभिन्न काठमाडौँका हस्पिटलहरूमा चाहिँ भर्ना भएका छन्। र यति बेला चाहिँ हामीसँग जो चाहिँ चैत्र 15 गते चाहिँ गल्लीमा आफ्नो बहिनीलाई लिन भनेर जानुभएको थियो र त्यति बेला चाहिँ उनको बहिनी र उनलाई चाहिँ गोली लागेको थियो र यति बेला चाहिँ जो चाहिँ गोली लागेर घाइते हुनुभएको थियो अहिले डिस्चार्ज भएर घरमा आउनुभएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ दिनेश कुमार खत्री। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अलिकति तपाईँको अहिलेको अवस्था कस्तो छ?
अहिले त म ठिकै कस्तो नर्मल भन्नाले रिकभरी भइसकेको छैन, जे होस् डिस्चार्ज भयो र आएँ। अब यहीँनिर ड्रेसिङको लागि मात्रै जानुपर्छ, दुई दुई दिनमा जानुपर्छ हस्पिटल।
हिँड्न सक्नुहुन्छ कि हुन्न?
हिँड्न त त्यही वासरुम जाँदा चाहिँ एकजनाको सहारा चाहिरहेछ, अरू त बाहिर काहीँ निस्केको छैन, त्यही वासरुम जाँदै मात्रै हो।
तपाईँले बहिनीलाई भेट्नुभयो कि भएन? हालसालै मात्रै भेट्नु भएको छ कि छैन?
मैले हिजो भेटेर आएको। हिजो सुरुमा मलाई चिनिस् भने, अनि अँ दाइ भनिस्, अनि तपाईँलाई सुरुमै मलाई त तपाईँलाई कस्तो छ भने, अनि मलाई त सन्चो हुँदैछ भनेको, तपाईँलाई कहाँ राखेको छ त, मसँग छैन त यहाँ भने, अनि म अलिक ठिक छु, त्यही भएर मलाई वार्डमा राखेको छ, तल अलिक गाह्रो भयो यहाँ छेस् भन्दै भनेको, अनि तपाईँ कहाँ हुनुहुन्छ के गर्नुहुँदैछ भने, म ठिक छु बेडमै छु भन्दै भने, अनि हुन्छ मलाई त निद्रा लागेको छ भने, अनि बोलेको त होइन, लिपसिङ साउन्ड त आउँदैन, लिपसिङबाट थाहा हुन्छ।
के भन्नुभयो?
अनि निन्द्रा लागेको छ भने मैले के खाइस् भनेको, पानी खान दिनुभयो भने पानी खान दिनुभएको रहेछ, पानी खाएँ भने, अनि ल ल ठिक हुन्छ चिन्ता नगर भनेको, हुन्छ कस्तो छ आफूलाई कस्तो फिल भइरहेछ भन्दा चाहिँ यसरी ओके जस्तो यसो यसो गरी बहिनीलाई त अब त्यो होस त थाहा छ, त्यो खुट्टातिर त हेरेको छैन, त्यही हो। अब एउटा खुट्टा अपरेसन गर्नुपर्नेमा एउटा खुट्टाको दुईवटा खुट्टा गर्नुपऱ्यो, यताको नसा थिएन नि त, नसा एक भित्ताको नसा नभएपछि कुनै पनि कहाँबाट ल्याउने त नसा, मासु पनि टाल्ने मासु पनि थिएन।
मासु नै पुरै उछिटिएर
त्यो भिडियोहरू पनि छ, उहाँहरूले सरकारमा पनि गइसक्यो होला, हेर्नुभयो होला कहाँ गोली लाग्यो त्यो पनि थाहा छ, गोली पनि पठाइदिनु भएको छ, त्यो भिडियो पनि थाहा छ, को हिँडिरहेको छ छेउमा कति मान्छे थियो, सबै भिडियोहरू बनाउनु भएको रहेछ माथि छतबाट त्यो भिडियोहरू आम जनताले नै। अनि त्यही रहेछ। अनि त्यो एउटा खुट्टाको यहाँको खुट्टाको नसा झिकेर फेरि यहाँ लगाएको छ, अनि त्यो फेरि घुँडाभन्दा मुनिबाटै सबै चिरेको छ, किनभने त्यो नसा कहाँ गएछ भेटिएन नि त, बाँकी रहेको नसा उछिटेर।
तल पनि पुरै दुइटै खुट्टा चिर्नु भएको छ।
दुइटै नसा, सर्जरी त त्यो दुईवटा खुट्टाको त पुरै नै गर्नुभएको छ अरे। मैले पनि हेर्न त दिनुहुन्न, सुनेको डक्टरहरूले पहिला सुरुमा अपरेसन गर्दा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुहुन्छ नि त, त्यही सुनेको हो। अस्तिको घटना चाहिँ हामी त यहीँ थियौँ, अनि त्यो यहाँ हो हल्ला भयो बाटोतिर, यहाँसम्म सुनिरहेको थियो, अनि हेर्न भनेर त निस्केको होइन, जाँदा बहिनीले फोन गरेपछि, बहिनीले यहाँ हुँदा चाहिँ फोन गरेको थिएन, अनि त्यो हो हल्लामा सबैजना जाँदाखेरि हामी गयौँ, त्यो अहिले किराना पसल छ नि त्यहाँ, त्यहाँबाट हेऱ्यौँ हामीले, माहौलहरू हेऱ्यौँ, त्यो सिम्पल थियो, केही थिएन। त्यहाँपछि डाइरेक्ट बहिनीको फोन आयो, फोन आएपछि म लिन भनेर बहिनीले ठ्याक्कै म आकाशी पुलमा छु भने कोटेश्वरको, अनि त्यहाँपछि मैले त्यो बाटो नआउनु, त्यहाँबाट गल्ली छिर्ने ठाउँ छ क्या, त्यो छिर्नु भने मैले, अनि कतिसम्म छिर्नुपर्छ भन्ने त्यो बाटो थाहा थिएन बहिनीलाई, यो बाटो मात्रै थाहा थियो। अनि मैले छिर्दै गर, म जहाँ भेट्छु तँलाई म तँलाई त्यहीँ पिकअप गर्छु भने, अनि छिर्यो बहिनी छिर्यो, हामी यहाँबाट दुईजना गयौँ। अनि दुईजना जाँदाखेरि जाँदा जाँदै जाँदा जाँदै भित्र उहाँ त्यहाँ सेल्सबेरी छ, त्यहाँ सेल्सबेरीको छेउमा त्यहाँ हामीले भेट्यौँ बहिनीलाई। भेटेपछि अनि मैले साथ समाउँदै आयौँ आयौँ, गफ गर्दै यताउता यस्तै बारेमा कुराहरू गर्दै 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 आयौँ। आएपछि त्यहाँ निस्किन्छौँ हामी, ठ्याक्कै एसओएस को बाटो आउँदै त्यहीँ किराना पसलमा निस्किन्छौँ। निस्केपछि एक पाइला मात्रै भएको थियौँ, एक्कासी एउटा आवाज आएपछि त लागिसकेको थियो, त्यही आवाज आयो अनि त्यहाँपछि त्यस्तो भयो। हाम्रो त्यो जति थियो भाटभटेनी साइडमा थियो होला, हामी त उता गएनौँ पनि हेरेनौँ पनि। हाम्रोतिर चाहिँ मान्छेहरू त्यो हेर्न जाने मान्छेहरू त्यस्तो भएपछि सबै जानु भइरहेको थियो, हेर्न जाने मान्छेहरूको आऊ जाऊ भइरहेको थियो। त्यस्तो पुलिसहरूले गोली फायरिङ गर्नुभएको भए, माथि आकाशतिर गोली त्यस्तो आवाज आएको भए त हामी त त्यो उताबाट घुमेर आएर यहाँ निस्किन्थ्यौँ, यताबाट घुमेर आएर त्यो महादेव स्थान जाने बाटोबाट घुमेर आएर यता आउँथ्यौँ। त्यो मान्छेहरूले पनि नजाऊ उता केही पनि भन्नु भएन पनि, केही भन्नु भएन, त्यही पनि हामी त त्यो हाइवे बाटो त टच पनि भएको छैनौँ, डाइरेक्ट त्यहाँबाट आयौँ। त्यहाँपछि हाम्रो कोठा छिर्ने बेलामा गेटनेर यहाँनिर अनि एक्कासी त्यस्तो भयो। त्यस्तो त केही थाहा थिएन मान्छेहरूको,
त्यतिखेर पुलिसहरू कोही पनि थिएन जो चाहिँ आन्दोलन गर्दै हुनुहुन्थ्यो, तपाईँहरूको वरपर कोही थिएन।
कोही हुनुहुन्न, एकजना पनि पुलिसहरू हुनुहुन्न।
जति हो पारिपट्टि जुन भाटभटेनी साइडमा हुनुहुन्थ्यो अरे। अनि यताउता सुन्दा चाहिँ गोली चाहिँ भाटभटेनी पाराबाट राइफलको गोली अरे, त्यो उस्तै त्यो छर्रा टाइपको पनि होइन, गोली पनि भेटिया छ। अनि
तपाईँहरूलाई लागेको गोली
राइफलको गोली उहाँ परबाट हान्नु भएको छ अरे, त्यो भिडियोहरू पनि छ भन्नुहुँदै थियो। अनि राइफलको गोली हानेपछि सुरुमा मलाई लागेर छेडेर गएर सटरमा लागेर यहाँबाट छिरेर यताबाट निस्केछ।
तपाईँको छेडेरै पुरै गएको गोली नै?
गोली नै निस्किएर फेरि सटरमा लगेर ड्वाङ्ग लागेर त्यो सटरबाट राउन्ड गरेर बहिनीको चाहिँ यहाँ बिच राइट खुट्टाको बिचमा लागेर अनि ब्लास्ट भएर अनि बहिनीलाई चाहिँ गाह्रो भयो।
ठ्याक्कै तपाईँहरू हिँड्दाखेरि चाहिँ गोली लाग्यो भनिसकेपछिको अवस्था चाहिँ के के भयो त्यो त्यतिखेर?
त्यति बेला मलाई थाहा भएन गोली लागेको छ भनेर, मैले नै बहिनीलाई हस्पिटल लगेको। मलाई गोली लागेको त त्यतिखेर थाहा, खुनहरू त आएको थियो। अब बहिनीको खुन र मेरो खुन एउटै एकै ठाउँमा भयो। मैले बहिनीलाई यसरी हातमा लिएँ अनि
बहिनी के गोली लागेर ढल्यो ढल्यो नि त्यतिखेर तपाईँलाई पनि थाहा थिएन?
ढलेको थाहा छ, मैले नि ढल्न पनि दिइनँ, च्याप्पै समातेँ, अर्को गोली आउँछ भनेर मैले 2-3 मिटर तानेँ ओरतिर, यसरी तानेँ। अनि अर्को एकजना को आउनुभयो, बहिनी नि सँगै थियो, बहिनीले मान्छेलाई बोला भनेर मेरो नम्बर दिएँ, फोन दिएँ। अनि बहिनीले आफन्तहरू त्यो रिलेटिभ्सहरूलाई भनिदिनु भयो। अनि
जसलाई त्यो गोली लागेको थियो त्यो बहिनीले चाहिँ तपाईँलाई अरूलाई भनेर
नाइ नाइ ऊ बहिनी पनि थियो सँगै, अनि अर्को बहिनी, हामी 3जना आउँदैथ्यौँ। आउन चाहिँ 2जना आएको होइन, जाँदा लिन 2जना गएको, फर्किँदा 3जना आएको। आउँदाखेरि ऊ हाम्रो 2जना चाहिँ हात समातेको थियौँ, अर्को एकजना बहिनी चाहिँ एक स्टेप अगाडि नै थियो। गफ गर्दाखेरि सँगै गफ गर्दाखेरि एक स्टेप अगाडि पछाडि हुँदै हुँदै आएको थियौँ। अनि त्यहाँ लगेपछि गोली लाग्ने बित्तिकै बहिनी ढल्यो, मैले तानेँ। अनि सुरुमा त कस्तो देख्ने बित्तिकै गुल यत्रो प्रेसमा खुनहरू आइरहेको थियो। अनि मैले यसरी हातले टालेँ, अनि केही भएन। अनि यतापट्टि प्लास्टिक थियो, त्यो सफै जस्तो लाग्यो, मैले प्लास्टिकले पनि छोप्ने प्रयास गरेँ, त्यो पनि भएन। अनि माथि छतबाट ब्लड त मासु यस्तो भएको थियो, फार्लाक फुलुक भएको थियो।
सबै ब्लड त्यो आइरहेको
अनि सटरतिर पनि उछिटिएको थियो मासुहरू सबै। अनि माथिबाट कसले टी सर्ट फालिदिनु भयो, वाइट टी सर्ट दुईवटा, त्यो वाइट टी सर्ट छोपेर अर्को टी सर्टले बाँध्यौँ। अनि मैले बोकेँ यसरी, अनि बहिनीले, अर्को बहिनीले खुट्टातिर बोक्यो, अनि अर्को एकजना दाइले बोक्न सक्षम भयो बाटोमा जाँदा जाँदै। अनि फेरि अर्को दाइ थपिनु भयो, अनि बोकेर हामीले त्यहाँ छेउको क्लिनिक लग्यौँ। क्लिनिक लगेपछि कति त्यो बेहोस गर्न चाहिँ दिनौँ नदिनु भन्नुभएको थियो। अनि बोलाएको बोलाइ नाम सोध्यौँ, के हुँदैछ कसो हुँदैछ, तिमीलाई घाउ चाहिँ हेर्न दिनौँ, अनि के हुँदैछ निको हुन्छ भन्नुभयो। उहाँले चाहिँ बहिनी जुन गोली लागेको बहिनीले चाहिँ अनि मलाई दुखाइ कम गर्ने सुई हानिदिनु भन्नुभयो। त्यहाँनिर फेरि उहाँहरूको कस्तो भन्नु नर्सहरू हुनुहुन्छ कि त्यो समथिङ, त्यो मेडिकलमा त फार्मेसीमा त दबाई बेच्ने मान्छेहरू हुन्छ, उहाँलाई कुन सुई हान्ने त्यस्तो आइडिया भएन। फोन गरेर सोध्नुभयो, सोधेपछि सुई हाने जस्तो गरिदिनु भयो। त्यो चाहिँ देखाउनलाई त्यो बहिनीलाई आस के दिने भन्छ नि त्यस्तो, त्यो आस्थाना कि के दिने त्यो होइन हानेको छ सान्त्वना दिनलाई अनि हाने जस्तो गर्नुभयो। अनि बहिनी भर्खर दबाई हालेको छ सबै निको हुन्छ भन्यो। अनि बहिनीले चाहिँ नभए मलाई बेहोस गरिदिनु, मलाई दुःखै सहन सकेन भन्यो। अनि केही हुँदैन भनेपछि एम्बुलेन्स पनि 17-18जना कतिजनाले फोन गरिसक्नुभयो, अनि छिर्नै दिनु भएन अरे, एम्बुलेन्सै छिर्न दिनु भएन अरे। अनि बल्ल बल्ल 1.5 कि समथिङ 2 our पछि चाहिँ बल्ल एम्बुलेन्स आयो।
थियो। 2 घन्टापछि आएको। कति बजेको घटना चाहिँ गोली लागेको थियो ठ्याक्क त्यतिखेर?
4:30 या 4:45 समथिङ, 5 चाहिँ बजिसकेको थिएन, त्यसकै बिच 4:30 कटिसकेको थियो, त्यसकै बिचको घटनाको कुरा यो।
अनि एम्बुलेन्स त्यो सबै भइसकेपछि एम्बुलेन्स बोलाएको कति बजी आएको थियो?
पछि आयो हाम्रो त ऊ त्यो जुन हाम्रो बहिनी अरू बहिनीहरू लगनखेलको कुमारी पार्टीमा थियो, त्यहाँबाट बरु इनड्राइभ गरेर आउनु भइसक्यो, एम्बुलेन्स अझै आएन। उहाँ सातदोबाटोबाट आइसक्नुभयो, एम्बुलेन्स आएन आएन आएन। कसैको प्राइभेट कारमा पनि लानु भएन, त्यस्तो आउनु भएन, म लग्छु।
ए सबैलाई जो जो गाडी आउनु भएको थियो सबैलाई तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो, लग्नु भएको
कतिजनालाई गरेको, त्यहाँ आउनुभएको सबै फोन लिएर क्यामेरा लिएर तेर्साएर बस्नुहुन्थ्यो।
थियो? ए तपाईँहरूलाई नै खिच्दै मात्रै बस्नुभयो, हेल्प गर्नुभयो?
सोध्नु मात्रै, क्वेसन पनि हामी तिमीलाई हेल्प गर्छौँ, तिम्रो नाम भन, कहाँ हो घर भन, यता हुन भनेर फोन।
मोबाइल तेर्साएर सोध्नु भयो, गर्नुभयो, हेल्प गर्नु भएन? एम्बुलेन्स
हेल्प त अब उहाँहरूले कल गरिसक्नु भएको थियो एम्बुलेन्सलाई, आएको थियो होइन, नआएपछि उहाँहरूको प्राइभेट गाडीमा
भिडियो मात्रै खिच्दै बस्नुभयो।
सोध्नु पनि भयो इन्क्वायरी त्यस्तो के। अनि त्यहाँपछि अनि मैले चाहिँ छिटो एम्बुलेन्स बोलाइदिनु भयो भने, अनि त्यहाँपछि पछि एउटा एम्बुलेन्स आउनुभयो। अनि उहाँहरूले त्यताबाट त्यता कोटेश्वरको यता निकालेर 1.5 घन्टा चाहिँ भइसकेको थियो।
2 घन्टापछि एम्बुलेन्स आयो।
त्यो खुनहरू सबै सकिसक्नु भन्नाले त्यस्तो भएको थियो। एम्बुलेन्स त्यतिखेरै आएको भए त त्यो मासुहरू पनि केही मर्दैन थियो। हामीले उहाँ पुग्दा डक्टरले के भन्नुभयो भने उहाँहरूको अलिक ढिलो ल्याएर जुन हुन्छ नि मासुहरू त्यो सबै मरेर काटेर फालिसकेको भन्नुभयो। यति मासु दिनुभएको थियो अरे। म त त्यतिखेर त मलाई जब उहाँ पुगेपछि मलाई 1 घन्टापछि चाहिँ रिगटा जस्तो चल्यो, मेरो पनि खुन सबैतिर भइसकेको रहेछ। अनि बहिनीलाई त यसरी सुताएको थियो, म त काखामा राखेको थिएँ, अनि मेरो खुट्टा यतापट्टि भएको थियो, अनि यताबाट खुन कहाँबाट आयो भन्नुभयो होइन अरूहरूले, खुनै खुन भएको थियो भुइँभरि। अनि यो भाइलाई पनि चोट लागे जस्तो छ भन्नुभयो। अनि मलाई त खोइ चोट त थाहा भएन,
हस्पिटल लगुन्जेल तपाईँलाई लागेको भन्ने थाहा भएन,
थाहा थिएन, मैले नै बोकेर लगेको। मैले एक टाउकोपट्टि बोकेँ अनि बहिनीले खुट्टापट्टि बोकेर लगेको, क्लिनिक लगेको। क्लिनिकमा चाहिँ लगभग 1 घन्टापछि अनि मलाई पनि पछि चाहिँ त्यहाँको दिदीहरूले तिमीलाई चोट लाग्यो कि के भयो, तिम्रैबाट खुन आएको जस्तो लाग्यो भन्नुभयो। अनि मैले जिन्सको पेन्ट लगाइरहेको थिएँ, अनि खोलेर हेर्दाखेरि अनि मलाई पनि यहाँ गोली लागेको रहेछ। त्यतिखेर त इन्ट्री पोइन्ट मात्रै थियो, पछि यतापट्टि त अब हेर्ने कुरा भएन। अनि यहाँनिर ड्रेसिङ गरिदिनु भयो, ड्रेसिङ गरिदिनु भयो, त्यहीँनिर थोरै फर्स्ट एड गरिदिनु भएको।
छिरेको रहेछ।
त्यसको 10-15 मिनटमा त अनि एम्बुलेन्स आयो, अनि दुवैजनालाई अनि सिभिल हस्पिटल लानुभएको।
अहिले चाहिँ कस्तो छ तपाईँलाई?
मलाई त त्यही गोली छिरेर निस्केको भएर त्यस्तो गाह्रो भयो भन्नाले गाह्रो त अलिअलि भइहाल्छ। त्यो ओटी अपरेसन थिएटर चाहिँ जानु परेन, अपरेसन गर्नु परेन, ड्रेसिङ गर्यो, घाउ सुकाउने दबाईहरू दिनुभएको छ, एन्टिबायोटिकहरू दिनुभएको छ, जे सफा गर्न जानुपर्छ 2-2 दिनमा भन्नुभएको छ। अनि त्यही हिजो सफा गरेर आएको, भोलि या पर्सि कहिले बोलाउनुहुन्छ अनि उहाँ जानुपर्छ।
के गर्दै हुनुहुन्छ तपाईँ अहिले? पढ्दै हुनुहुन्छ?
मैले चाहिँ ब्याचलर्स गरेको, बिबिएस सकेको त्रिभुवन युनिभर्सिटीबाट, अस्ति भर्खर पास आउट हो। अनि अहिले मास्टरको लागि चाहिँ म नेपाल नगर्ने भनेर अनि बाहिर गर्छु होला भन्ने बसिरहेको सोच्दै मास्टर जोइन गरिनँ।
बाहिर जाने सोच हो पढ्नको लागि कि
हजुर, मास्टर गर्न।
यतै गर्दा पनि के हुन्थ्यो त?
यता गर्दा त त्यस्तै हुन्छ, अब के भन्नु। ब्याचलर त 4 इयर्स ब्याचलर भनौँ, 6 इयर्समा सकियो जस्तै भयो। म 20 समथिङ कतिको हो, 2074मा मैले +2 सकेको थिएँ, अहिले 81मा आइपुग्दा भर्खर ब्याचलर भयो। त अब जम्मा कि 4 इयर्सको ब्याचलर भन्नुपर्नेमा पनि यस्तो भएको छ। अनि नेपालमा त ब्याचलर मास्टर पनि के गर्नु भनेर त्यस्तै अब आर्थिकको लागि पनि सोचेर मास्टर मात्रै होइन, पढ्न मात्रै होइन, अब घरमा पनि हेल्प हुन्छ भनेर उहाँ पढेँ।
जस्तै अब तपाईँहरूको चाहिँ कस्तो भयो भने प्रदर्शनमा पनि जानु भएको थिएन त्यो दिन 15 गतेको होइन, अब भाटभटेनीमा त्यही त्यत्रो लुटपाट पनि भएको थियो होइन, प्रदर्शनकारी या जसले पनि भनौँ त्यहाँ लुटपाट भएपछि तपाईँहरू त्यसमा पनि संलग्न हुनुहुन्थ्यो। यतिकै नर्मल हिँडिरहेको मान्छेलाई यसरी गोली लाग्नु चाहिँ अब कसको के देख्नु भएको छ? त्यतिखेर चाहिँ पुलिस पनि थिएन अगाडि तपाईँहरूको भन्नुभएको थियो, के होला जस्तो लाग्छ तपाईँ त्यो बेलामा चाहिँ?
त्यो बेलामा पुलिसहरूले भाटभटेनी लुटिसके, अरूहरूले भाटभटेनी लुटिसकेको थियो कि के गरे त्यो त थाहा भएन। जे भए पनि पुलिसहरू आएर त्यो वार्निङहरू समथिङ, त्यो सुरुमा त त्यो लुटपाट हुँदा त स्थानीय नै आएको हुन्छ नि त हेर्न ओर्न त सबै, उहाँहरूले सुरुमै वार्निङहरू दिएर त्यो सुरुमा केही न पानीहरू त्यस्तो केही गर्नुभएको थिएन अरे, न ग्यासहरू छोड्नु भएन, डाइरेक्ट फायरिङ गर्नुभएको अरे। त्यो चाहिँ अब के हो, सरकारकै त होला, त्यो त थाहा भएन हामीलाई त।
तपाईँ नर्मल हिँडिरहेको मान्छे यसरी गोली लाग्नु चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त पुलिसहरूलाई कसले दिनुभयो अनुमति, उहाँहरूलाई अनुमति पारै गर्नुभयो होला। अनुमति दिने मान्छेलाई फेरि कस्तो सिचुएसन छ बुझेर दिनुभयो कि नबुझिदिनु भयो कि, स्थानीयलाई नि हान अझै माहौल ठुलो बनाउनुपर्छ भनेर दिनुभयो कि, अब के भन्नु। हामी त त्यही पनि मेन रोड हाइवे पनि होइन, गल्ली बाटोमा आफ्नो घरको दुई घर वरतिरको गल्ली बाटोमा त्यस्तो हुँदा त अब सरकारकै दोष भन्नु कि के भन्नु। अब हामी पनि ठ्याक्कै रुमबाट निस्केको हो, अब रुममै बस्नु भनेर त्यतिखेर त तीनकुनेमा हुन्छ प्रदर्शन, शान्तिपूर्ण हुन्छ भनेर न्युजहरू आएको थियो। अब के भन्नु त्यस्तै।
अब चाहिँ तपाईँ डिस्चार्ज भएर घर आइसक्नु भएको छ होइन, अपेक्षा चाहिँ के छ तपाईँलाई? यतिकै अब निर्दोष मान्छेलाई गोली लागेर तपाईँ विद्यार्थी जस्तो मान्छे घाइते भएर बस्नु भएको छ, तपाईँको बहिनी पनि एकदमै गम्भीर अवस्थामै हुनुहुन्छ होइन, अपेक्षा चाहिँ के छ सरकारसँग?
सरकारसँग त सबै अब अङ्कलहरू हुनुहुन्छ, के गर्नुहुन्छ कसो गर्नुहुन्छ, लिगल्लीमा कहाँ जानुहुन्छ के गर्नुहुन्छ, त्यो बुवा अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। हामी त विद्यार्थी मान्छे, अब त्यतातिर त्यो सरकारतिर गएर यता धाइधुई त्यही हामी गर्दिनौँ। अब उहाँहरूले बुझेर भिडियो फुटेजहरू सबै हेरेर अब के गर्न सक्नुहुन्छ, न्याय कसरी दिनुहुन्छ कि अब के गर्नुहुन्छ, अब उहाँहरूकै हातमा छ। हामी त अब अङ्कलहरू जानुहुन्छ, हामी त त्यस्तो आन्दोलन सान्दोलनमा नगएको, न भाटभटेनी त्यसमा गएको, त्यसै यस्तो भयो। के म त केही राख्दिनँ। अब के चाहिँ राख्नु सरकारसँग त, खै कहिले अहिले कसैले न्याय पाएको सुनेको छैन। अब त्यही सरकार यस्तै छ भन्यो, त्यही भएर अब त्यही कारणले पनि हो विदेशमा जानु पढ्न बाध्य हुनुपर्ने सबैजना। बहिनी त कमजोरी कमजोरी थियो, बहिनीले त के पहिलादेखि भन्थ्यो म ब्याचलर सक्ने बित्तिकै त्यो ब्याङ्कमा जान्छु, त्यही भएर उसको फ्याकल्टी पनि ब्याङ्किङ सेक्टरको हो, म ब्याङ्कमा जागिर खान्छु, सरकारी ब्याङ्कमा जागिर खान्छु, म सक्दिनँ विदेशमा पनि सक्दिनँ। ऊ अलिक कमजोर टाइपको पहिल्यैदेखिको त्यस्तै थियो।
अब यत्रो खर्च पनि भयो होइन एक्कासी तपाईँहरूको बहिनीकोमा त्यत्रो धेरै खर्च भएको छ, तपाईँकोमा पनि अब हिँडिरहेको मान्छे नै यस्तो घाइते हुनुभएको छ, बहिनीको अब हिँड्न सक्ने नसक्ने अवस्था अब त्यो पछि नै थाहा होला, अलि हिँड्न नसक्ने जस्तो अवस्था हुनसक्छ कि भनेर पनि डक्टरले भनिरहेको छ भनेर परिवारले भन्दै हुनुहुन्थ्यो। अब यस्तो अवस्थामा चाहिँ अब सरकारले नै केही गरिदियोस् भन्ने केही आशा त होला नि त, खर्चदेखि लिएर सबै।
उहाँहरूले के भन्नुभएको छ भने खर्चको चाहिँ त्यो अहिलेसम्मको तिर्नु भएको तिर्नु भइसक्यो, त्यो बिल राख्नु क्लेम गर्नुपर्छ, मिल्छ, रिटर्न हुन्छ, रिफन्ड हुन्छ भन्नुभएको छ। बाँकी रहेको चाहिँ अब मेरोमा चाहिँ बाँकी रहेको पेमेन्ट कति बाँकी थियो त्यो पेमेन्ट गर्न लाउनु भएन, त्यो के कुरा भयो कि के भयो थाहा छैन। अनि पहिला लागेको खर्चहरू सबै हामी नै सरकारले बिहोर्ने निर्णय भइसकेको छ भन्नुभएको छ। तर सरकारको मान्छे चाहिँ आउनुभयो कि फोनबाट कुरा गर्नुभयो त्यो चाहिँ हामीलाई थाहा भएन। तर सरकारले त्यो लागेको खर्च त बिहोर्ने भन्नुभएको छ, त्यो लागेको खर्च पनि भएन, भविष्यको पनि हेरिदिनु। अब भविष्यको ग्यारेन्टी के छ, ऊ हिँड्न सक्छ सक्दैन, म त लु अब सकौँला हिँड्न, मेरो त गाह्रो त त्यस्तो अलिक गाह्रो त गाह्रो भए पनि त्यो पहिला जस्तो त नहोला, गोली लागेको हो। अब गोलीको केमिकलहरू भित्र कस्तो रियाक्सन गर्छ त बाहिरी घाउ त लु निको होला, भित्रको रियाक्सन पनि कस्तो त्यो त क्लिनिकहरूलाई थाहा हुन्छ, सबै हस्पिटलमा थाहा होला। अब त्यही 2-3 दिनमा अब गएर एक्सरेहरू गर्दाखेरि अनि बहिनीको चाहिँ अब गाह्रो छ, त्यस्तो मान्छे त्यस्तो भविष्य लिएर बोकेको मान्छे अहिले पनि उसलाई होसमा छ, भित्र सोद्धाखेरि मेरो त गयो जिन्दगी गयो त्यस्तो टाइपको एन्जाइटी टाइपको भएर उसलाई अनि भेट्न जान पनि धेरैलाई नदिनु भएको, अहिले जान दिनुहुन्न, 2 जना 3 जना मात्रै दिनुहुन्छ, त्यस्तो उसले आफ्नो चिन्ता गरिरहेछ। अब के भन्नु, सरकारले गरिदिनुहुन्छ होला, राम्रो सरकार छ भने गरिदिनुहुन्छ, अब छैन भने त के भन्नु।
चाहिँ होइन, त्यो बहिनीको तपाईँको गोली लगाइसकेपछि सबैले भिडियो बनाउँदै बस्नुभयो भनेर त्यतिखेर पनि भन्दा भन्दै पनि धेरैजना रिक्वेस्ट गर्दा पनि हेल्प गर्नु भएन, गाडी पनि लगेन भनेर भन्नुभयो होइन। त्यति बेला चाहिँ कस्तो लाग्यो तपाईँलाई जति बेला चाहिँ बहिनीको त्यो भइसकेपछि अलि चाँडै लगेपछि चाहिँ त्यो मासु चाहिँ अलिकति नै काम लाग्थ्यो भनेर डक्टरले भन्यो, यो सुनिराख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यो सिचुएसन नै त्यस्तो, हेल्प गर्नुहुन्छ त गाडी चलाइरहेछ, आफ्नो प्राइभेटमा लाउन त्यस्तो भएन। त्यो त आन्दोलन नै त्यो सरकारको पनि हो, सरकारले पनि टर्नेलहरू सबैतिर लगाइदिनु भएको थियो, छिर्ने बाटोहरू थिएन। त्यहाँ भएको प्राइभेट गाडी पनि कसको रिस्कमा लाने त, बिमारी छ भनेर त आन्दोलनले थाहा हुँदैन। अनि त्यही उहाँहरूले त बुझ्ने त बुझ्ने टाइपकै हुनुहुन्छ। अब म त एज अ एजुकेटेड मान्छे भएर त्यस्तो उनीहरूले भिडियो खिच्यो किन खिच्यो त्यस्तो भन्दा पनि सरकारकै त्यो आन्दोलन त्यस्तो, अनि त्यहाँपछि उहाँहरूले त के गर्नुहुन्छ त, आफ्नो गाडीमा लानुभयो भने त कसले रिस्क लिने पर्सनल गाडीमा। अब बोकेर लान त सघाउनु भयो त्यो क्लिनिकसम्ममा, छेउमा हस्पिटल आएको भएको भए त त्यहाँ पनि सघाउनुहुन्थ्यो। अब त्यही कस्तो भन्नु, त्यही अब उहाँहरूले आफ्नो रिस्कमा त लानुभएको भए त मिल्थ्यो पनि होला, सकिन्थ्यो पनि होला। उहाँहरूले पनि आउनुभयो, अब मेरोमा भए त लगिदिन्थेँ, अब के गर्नु यस्तो छ भन्नुभयो, एम्बुलेन्स चाहिँ पर्खेर बस्यौँ, त्यही हो।
अहिले चाहिँ कतिसम्म हिँड्न सक्नुहुन्छ तपाईँ? हिजो डिस्चार्ज भएको भन्नुभयो होइन, कतिसम्म हिँड्न सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ?
म वासरुम जाँदा चाहिँ एकजनाको यसरी पक्रेर त्यो हिँड्न त सक्छु होला, तर घाउहरू तन्केर ब्लिडिङ हुन्छ भनेर हिँडेको छैन। त्यो गोली लागेको जस्तो फेरि घाउ निको हुँदा हुँदै फेरि ब्लिडिङ भयो भने गाह्रो, पाक्ने सम्भावना हुन्छ। अब यो गर्मीको समय आउन आँट्यो, अनि अब त्यही भएर हिँड्नलाई चाहिँ एकजना सहारा बोकेर अनि वासरुमसम्म गएको छु। वासरुममा माथि दाईको वासरुम छ, त्यो यहाँको तलको चाहिँ अर्कै खालको छ, माथि दाईले नै यहीँ युज गर्नु भन्नुभएको छ। अनि माथि त्यो उतो क्याबिनवाला अर्कै उतोवाला वासरुममा चाहिँ अनि त्यसमा गरिरहेको छौँ। यहाँ त ठिकै सजिलो, अब भोलितिर ड्रेसिङ गर्न जाँदा फेरि एक्सरे गरिदिनु हुँदो हो, अनि त्यहाँपछि कस्तो कस्तो हुन्छ अनि त्यही अनुसार। हस्, thank you.